Hello everyone, welcome back to my YouTube channel. साथीहरू, म चाहिँ साथीहरू बिहानै छोरालाई बुबु पकाएर खुवाउँदैछु टक्कसँगले। उसको बाबा पनि काममा जानुभयो अनि मैले पनि पर चिया पकाएर छु। अनि उसको लागि चाहिँ बुबु आ कस्तो मिठो गरी खान्छ मेरो छोराले। पनि घरमा कति खान्थ्यो। तातो पनि हुँदैछ, हल्का चिनी लगाइदिएको छु यहाँनिर चाहिँ, देख्न सक्नुहुन्छ। यति धेरै खाइसक्यो यहाँ फेरि। अनि साथीहरू, मैले चाहिँ अघि बिहान यहाँ ओढ्ने धोएर सुकाएको छु, हो त्यहीँ गएर सुत्दैछ। यसरी कपडाहरू सुकाउनु पर्छ साथीहरू, के गर्नु र। यहीँ सुत्ने ल सुत, त्यस्तो साह्रो चिसो छैन, यो मिसिनले धोएको भएर धेरै नै उयो भइसकेको हुन्छ क्या। हाई बाई, सुत लु। अघि पनि म पर दुध पकाउँदै थिएँ, यहाँ आएर यसरी सुतिरहेको रहेछ। छोरा कहाँ गयो भनेर न्याङ न्याङ भनेको त बिस्तारै खोलेर हेऱ्यो हौ अघि पनि। पहिले बुबु खाउ न छोरा, अहिले सेली जान्छ क्या, सेल्यो भने मिठो हुँदैन। यता आउनु। ल साथीहरू, मैले चाहिँ छोरालाई नुहाइ धुवाइ गरेर निकालिसकेको छु। अब सुत्छ है मेरो छोरा। ओके ओके मम्मा भन न। लु भयो भयो भयो, यसो गर्नै सक्यो। यो सबैले मेरो छोराको कपाल देखेर चाइनिज केटाकेटी जस्तो कपाल छ भन्छ। टोले। साथीहरू, म चाहिँ यहाँनिर सुँगुरको मासु र आलु पकाउँदैछु। म चाहिँ 6 भइसक्यो, अब हामी चाहिँ माम खानुपर्ने हुन्छ। म पहिले छोरालाई खुवाउँछु अनि खोर्सानी लाउने, अलिक पानी लगाइदिनु पऱ्यो। यहाँ एउटा मास आए पाए बिगार गरेर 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 चकचक मात्रै गर्नुपर्ने। लु हिँड उता, म माम लिएर आउँछु है, तिमी भित्र बस। ल हिँडेको ठेठेडे ठेठेडे केटा। मेरो खाना पनि पाकिसक्यो साथीहरू। ल छोरालाई चाहिँ म निकालेर खुवाउँछु। म चाहिँ धेरै पकाएको भोलि पनि खानु भनेर कति पनि खाँदैन, यति पनि खाँदैन होला, किनभने उसलाई चाहिँ मासु नै यो बोसो बोसो खान्छ क्या मेरो छोराले चाहिँ। यस्तो फेरि आएछ हौ। हिँडेको के खालको हिँडेको नि नारायण। म यहाँ खोर्सानी लाउँछु ल। यो बेबीलाई एकछिन यहाँ राख्छु। हाम्रो त खोर्सानी पनि सक्नु आँट्यो साथीहरू, यति मात्रै छ, अलिक किन्नु पर्ने। दुईवटा लगाइदिन्छु अहिले चाहिँ म। अस्ति बोकौँ भने नकिन्ने, मैले त घरमै छ भनेर भने, तर सक्दैन। चक्क गर्नु थाल्यो नि हौ, कति साह्रो चक्क गर्छ, वाक्कै लागिसक्यो। अब चाहिँ मलाई पिरो खानु मन लागेको छ। ल होइन, अहिले जस्तै हिँड त। अनेक चाहिँ गर्नु आउँछ हौ। ल होइन, यतिको ग्रेभी बनाएर खान्छु म चाहिँ। लु होइन, उसको पानीको बोतल, यो पानी बोकेर जानु पऱ्यो।
सबै लुगा चाहिँ सुकेर साथीहरू, यहाँ टेबल लिएर यसले घर घर ठेलेर बसेको रमायो। वाह भन। ऊ पानीको बोतल ल्याऊ, पानीको बोतल ल्याऊ, त्यो पानी लाउनुपर्छ। ए thank you, thank you बेटुवा। फर्केर आऊ। कसरी खाने? यस्तो बोसो कस्तो तातो रहेछ त छोरा। एकछिन ल सेलोस्। अथा यस्तो बोसो चाहिँ खान्छ मेरो छोरोले। यस। मिठो छ। किन पानी एकदम खाएको? अहिले पानीले नै आउँछ, मासु नै खानुपर्छ। मासु चिचीमा पनि खाने हो के। मेरो यस्तो भइरहेछ कि घाउ निकै भएको छैन। माम पो अलिक चाम्रो चाम्रो भएछ त छोरो। अथा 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 खोक्दैछ फेरि। चिची उयो फाल्यो त नि। यो आलु खाउ लु, आलु आम्मा आलु मिठो छ, मिठो छ भन न। यस। डोल्ले यसले त मासु खाएन। ल आलु खाऊ, यो आलु, यो चाहिँ आलु हो, आलु हाम्मा गरेर त आलु हो यो। रस सुक्यो। साथीहरू, अब म पनि खाना खान लागेको। वाक्कै लाग्यो छोराले मलाई। यति चाहिँ म टक्कसँगले खाएर बस्ने छु। फेरि आयो। माम खाने? नखाने? कति रिस उठाउँछ हौ। हेर नपत्याएर। लु यहाँ। ए मलाई कस्तो टेकेको। आलु खाउन त। यो आलु खाऊ ल। ओके। भिलामा कस्तो डह्रो टेकिरहेछ। आलु हो क्या छोरा, कस्तो मिठो छ है। पिरो होला तर पिरो भएछ। खोर्सानी लगाएको थिएँ नि त दुइटा, कस्तो पिरो छ फेरि त्यो खोर्सानी, सुकेको खोर्सानी। यहाँ राख, यहाँ। मै सुत्ने अरे। कस्तो तातो हो। हो त्यही बस, हो त्यहाँ। आलुसँग चाहिँ मासु पकायो भने चाहिँ मिठो हुँदो रहेछ गाइज। म त मिठो लाग्यो मासु मात्रै भन्दा त आलुसँग पो मिठो लाग्यो। मलाई त दाल खासै मन पर्दैन, नपिन्सँग हुँदा चाहिँ पकाउनु नै पर्छ।
हेलो, खाऊ त, मिठो छ। खाऊ न, किन फालेको? माम खाऊ ल। मिठो। अघि खुवाउँदा चाहिँ कति पनि खाएन, अहिले चाहिँ अलिक मसँग भएर। यति खाऊ न प्लिज। पिरो भयो? त्यसो भए खाऊ, पिरो हुँदैन। ए नगर नगर। पिरो साह्रो, मासुमा पिरो छ। पिरो भन। यति पिरो हुन्छ जस्तो लागेको थिएन मलाई। मजाले खाना खानु पऱ्यो भिडियो नहाल्नु। सो साथीहरू, आज चाहिँ म भिडियो यति नै गर्छु। सपोर्ट मी साथीहरू। Bye bye. By, माया गरिदेऊ।